नमस्कार, म प्रशिक्षक विवेक गिरी आज पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियो हुनेछ क्लास 9 को ओपिटी म्याथको सोलुसन। एउटा स्कुलमा भएको इक्जाम, अब स्कुलको नाम भन्नु त मिल्दैन, तर स्टुडेन्ट्सले भन्यो कि सर यसको सोलुसन चाहिँ गरिदिनु होला। क्लास 9 को ओपिटी म्याथ, क्लास 9 को ओपिटी म्याथको एउटा सोलुसन म गर्छु, सबै ग्रुप ए, ग्रुप बी र ग्रुप सी को। आउनु सुरु गरौँ हामी छिटोभन्दा छिटो। सबभन्दा पहिला भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु। आउनु सुरु गरौँ क्लास 9 को एउटा इक्जाम भएको स्कुलको सोलुसन गरौँ हामी। फाइन्ड the फर्स्टमा ग्रुप ए छ। ग्रुप एमा 9 क्लासको ग्रुप एमा छ 10 इन्टु 1 भन्नाले 10 वटा क्वेसन छ ग्रुप एमा। सुरु गरौँ। ग्रुप एमा भन्दैछ फाइन्ड the range, question छ फाइन्ड the range, अनि के दिएको छ 2 3 त्यस्तै 4 6 त्यस्तै 7 8, अनि भन्दैछ find the range. Find the range, find the range भन्नाले के यसमा छ फाइन्ड the range छ, फाइन्ड the range छ, फाइन्ड the range. Range भन्नाले यो फर्स्ट वाला डोमेन हुन्छ, सेकेन्ड वाला के हुन्छ रेन्ज हुन्छ। तपाई पनि लेख्दाखेरि रेन्ज is equal to कति लेख्नु होला 3 6 अनि 8 एन्सर। रेन्ज भनेको यो डोमेन भन्थ्यो भने 2 4 7 अनि रेन्ज भनेको छ भने 3 6 8 लास्टमा जुन हुन्छ यो रेन्ज हुन्छ। त्यस्तै अर्को छ 2 नम्बरको क्वेसनमा हेर्नुहोस्, if f of x is equal to 4x plus 3 छ भने find the value of f2, f2 को भ्यालु निकाल्नुहोस्। If f of x is equal to 4x plus 3, find the value of f of 2। F of 2 को भ्यालु निकाल्नु छ त solution f of 2 is equal to 4 into 2 plus 3, यो 2 जुन छ त्यो भ्यालु यहाँ राख्नु होला। 4 2 जा 8 plus 3 is equal to 11, therefore f of 2 is equal to 11 answer. Group A को हामी सोल्भ गर्दैछौँ। त्यस्तै छ गिभ इक्जाम्पल अफ म्याट्रिक्स। 3 नम्बरमा के छ give example of matrix, म्याट्रिक्सको example दिनुस् भन्न यहाँ डेफिनेसन पनि आउन सक्थ्यो। त डेफिनेसन हुन्छ row and column are enclosed between round brackets and square brackets is called matrix. त यहाँ भन्दैछ इक्जाम्पल, त तपाईँ मात्र इक्जाम्पल दिनु होला सोलुसन लेखेर 2 4 6 8 कुनै पनि एलिमेन्ट हाल्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै छ what is the value of, यस्तो छ यहाँ ग्रुप ए को सोलुसन 10 इन्टु 1 10वटा क्वेसन हुन्छ 1 मार्क्सको प्याटर्न सिडिसी को अनुसार। अनि 1 नम्बरमा छ रेन्ज निकाल्नको लागि मैले निकालेँ, अनि f of x is equal to कुनै फङ्सन छ र एफ अफ 2 को भ्यालु मैले निकालेँ। त्यस्तै अब यहाँ छ give the example of matrix, म्याट्रिक्सको example. त्यस्तै अब अर्को छ if vector A is equal to 1, 2 छ र vector B is equal to 4, 5 छ, find the vector A plus B भन्दैछ निकाल्नको लागि। ए प्लस बी त 1 अनि कति छ 1 अनि 2, 1, 2 अनि प्लस 4, 5, तपाई पनि 5 अनि 5 2 7, therefore vector A plus vector B is equal to 5 and 7 answer. हेर्नुहोस् त्यस्तै find the range of the given data, दिएको डाटाबाट रेन्ज निस्काउन भनेको छ 6 नम्बरमा। Find the range of the data 5 10 7 6 and 4, find the range, range solution, find the range. रेन्जको formula के हुन्छ range is equal to L minus S, largest value minus smallest value. Largest value कति छ 10 छ, स्मलेस्ट भ्यालु कति छ 4 छ, is equal to कति आयो 6 आयो। रेन्ज कति भइहाल्यो 6 भयो। त्यस्तै भनेको छ फाइन्ड the domain, अर्कोमा भनेको छ find the domain, find the domain, find the domain अनि के दिएको छ 2 4 3 7 त्यस्तै छ 6 एन्ड 4 अनि भन्दैछ फाइन्ड the domain. त डोमेनको लागि मैले के भनेको थिएँ सोलुसन, डोमेन भन्नाले यो फर्स्टमा के हुन्छ? डोमेन हुन्छ। त फर्स्टमा डोमेन भन्नाले 2 छ, यसको फर्स्टमा 3 छ, यसको फर्स्टमा 6 छ। एन्सर हेर्नुस् त, find the domain and range. अर्को क्वेसन छ, अर्को क्वेसन मार्कर नै काम गरिरहेको छैन। हेर्नुस्, vector A is equal to given, vector B is equal to given, vector A plus B त 1 2 and 4 5, अनि यसलाई एड गरे हामी। अर्को क्वेसन छ, अर्कोमा भन्दैछ what is the value of sin square 60 plus cos square 30? What is the value of sin square 60 अनि plus cos square 30? Sin square 60 अनि cos square 60। Sin 60 को भ्यालु हालिदिनुस्, root under 3 by 2, root under solution गर्दाखेरि सोलुसन sin 60 को value root under 3 by 2, sorry यहाँ sin 60 को value root under 3 by 2 अनि एउटा छ cos 30, त cos 30 को value root under 3 by 2, यसको पनि root under 3 by 2, root under 3 by 2। अब दुवैको एलसीएम सेम छ त 2 2 root under 3 अनि यो रुट यो क्यान्सल, रुट अन्डर 3 के भयो? एन्सर भयो, एन्सर रुट अन्डर 3। हेर्नुहोस् त, what is the value of sin square 60 plus cos square 30? Sin square 60 को value root under 3 by 2 अनि प्लस cos 30 को भ्यालु रुट अन्डर 3 अनि सरी sin square चाहिँ यहाँ सरी sin square 60 भन्नाले यसको स्क्वायर गर्नुहोस्, फेरि यसको के गर्नुहोस्? स्क्वायर गर्नुहोस्, अनि यसको स्क्वायर गर्दाखेरि 3 अनि तल के भइहाल्छ? 4, फेरि यसको स्क्वायर 3 तल कति भइहाल्छ? 4 भन्नाले 4 अनि 3 3 कति भइहाल्छ? 6, 6 बाई 4 भन्नाले 2 अनि यसको कति? 3, देयरफोर 3 बाई 2 एन्सर। हेर्नुहोस्, अर्को क्वेसन छ, write the value of sorry write the degree of 4x cube। यसको डिग्री लेख्नु छ, write the degree of 4x cube। त डिग्री भन्नाले सबैभन्दा हाइएस्ट पावरले भन्छ। हेर्नुहोस् त, डिग्री is equal to कति भइहाल्छ? डिग्री is equal to कति भइहाल्छ? 3 भइहाल्छ, किनभने x को पावर कति छ? 3 छ। डिफाइन भनेको छ मेट्रिक्स, यहाँ छ डिफाइन मेट्रिक्स। अर्को क्वेसन छ डिफाइन मेट्रिक्स। त रो एन्ड कोलम, मेट्रिक्सको definition row and column are enclosed between round brackets and square brackets is called matrix. हेर्नुहोस्, अर्कोमा छ find the value of tan 30 degree, 1 by root under 3। Tan 30 को भ्यालु भन्दैछ निकालेको 1 by root under 3। Tan 30 को भ्यालु भन्दैछ, tan 30 डिग्रीको भ्यालु त 1 by root under 3। हेर्नुहोस्, find the value of tan 30 degree भनेको छ त यसको हुन्छ 1 by root under 3। अर्को क्वेसन के छ? Define vector. The physical quantity which have magnitude and direction is called vector. अब हामी ग्रुप ए सकाएर ग्रुप बी मा जान्छौँ। अब ग्रुप बी मा हामी प्रवेश गर्छौँ। ग्रुप बी मा साउन्ड कम गर्न। ग्रुप बी मा if group be, अब ग्रुप बीमा के छ? 8 into 2, 8 2 जा 16 मार्क्सको क्वेसन छ 8वटा। If P is equal to भन्दैछ 1 नम्बरमा, if P is equal to 1 2 and Q is equal to 4 6, find P cross Q, find P cross Q, find P cross Q, find P cross Q, P cross Q पत्ता लगाउनु छ। Find P cross Q, हेर्नुहोस्, find P cross Q। अब solution, P cross Q is equal to 1 2 cross 4 and 6। हेर्नुहोस् त, 1 को रिलेसन 4, 1 4 1 6, 1 4 1 6 भयो। 1 को रिलेसन 1 4 1 6, त्यस्तै 2 4 2 6, 2 4 अनि 2 6। हेर्नुहोस्, 1 4 1 6 2 4 2 6, P cross Q पत्ता लाग्यो। त्यस्तै अर्कोमा ग्रुप बीमा फेरि अर्को क्वेसन छ, if f of x is equal to 4x plus 3, find f2, find f2 भन्नाले f2 निकाल्नको लागि 4 into 2 plus 3, 4 2 जा 8, 4 2 जा 8, 11 एन्सर। सरी, यो ग्रुप ए को हो, सरी ग्रुप बीमा हामी छौँ। सरी, ग्रुप बीमा भन्दैछ if f of x is equal to 4x plus 1, find the pre-image, find the pre-image, find the pre-image of 9। यहाँ हेर्नुहोस्, इमेज भन्छ र प्री इमेज भन्छ। कुनै बेला भन्छ find the image of 9, यति बेला भन्छ find the pre image of 9। Pre image भन्छ भने भ्यालु एफएक्स तिर हाल्नु होला, यो 9 भनेको यहाँ हाल्नु होला प्री इमेजमा, र इमेज भन्छ भने भ्यालु यहाँ हाल्नु होला। भन्दैछ find the pre image of 9, त सोल्युसन यहाँ 9, एफएक्स को ठाउँमा के हाल्नु होला? 9 हाल्नु होला, किनभने प्री इमेज भनेको छ। प्री इमेज भन्ने बित्तिकै भ्यालु यहाँ, अनि यता 4x plus कति 1, अनि 9 minus 1 is equal to 4x, और 8 is equal to कति 4x, 8 by 4 is equal to x, x is equal to कति भइहाल्छ 2 एन्सर भयो। यो हो प्री इमेज निकाल्नको लागि, फाइन्ड the pre image. यही इमेज भन्थ्यो त 4 into 9 plus 1 हामी गर्थ्यौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा तपाईँहरू आइक्यू, जीके, लोकसेवा आयोगबाट सोधिने विभिन्न किसिमका प्रश्नहरू, त्यसपछि क्लास 8, 9, 10, 11, 12 को म्याथमेटिक्स हेर्न सक्नुहुन्छ र सम्पूर्ण जीके र आइक्यूका भिडियोहरू यसमा म राखेको हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। ग्रुप बीमा भनेको थियो if f of x is equal to 4x plus 1, त find the pre image of 9। त प्री इमेज भन्छ भने भ्यालु कहाँ राख्नु होला? यतातिर हाल्नु होला। इमेज भन्छ भने भ्यालु कहाँ हाल्नु होला? यहाँ हाल्नु होला। आउनुहोस् अब अर्को भन्दैछ find the sum of the polynomial, find the sum of polynomial. दुईटा पोलिनोमियल दिएको छ, अब भन्दैछ find the sum of polynomial. त एउटा छ px is equal to x cube minus 5x square plus 7x plus 2 and qx कति छ? Qx छ 4x cube plus 8x square plus 6x plus 5। भन्दैछ find the sum of the polynomial, दिएको पोलिनोमियलको सम निकाल्नुहोस्। तपाईँ पनि के गरिदिनुहोस्, सोल्युसन सम भनेको छ त px plus qx दुइटैको सम, त px को value x cube minus 5x square plus 7x plus 2 and भनेको फेरि प्लस qx को value 4x cube plus 8x square plus 6x plus 5। अब लाइक टर्म खोजिदिनुहोस्, 4x cube अनि x cube, 5x cube minus 5x square अनि प्लस 8x square कति भइहाल्छ? प्लस 3x square, 7x अनि 6x कति भइहाल्छ? 13x, अनि 5 र 2 कति भइहाल्छ? 7 भइहाल्छ। एन्सर सबैभन्दा इजी। फाइन्ड the sum भनेको छ, find the sum of the polynomial px is equal to given x cube minus 5x square plus 7x plus 2 and qx is also given 4x cube plus 8x square plus 6x plus 5. अब find the sum of the polynomial, then px plus qx value राखेर लाइक टर्मलाई एक ठाउँमा गरिदिनुहोस्। 6 क्लासमा पढ्नु भएको होला। अब भन्दैछ ग्रुप बीमा फेरि for what value of sorry if A is equal to P Q R S find the additive inverse of A भन्दैछ। अर्को नम्बरमा 4 नम्बरमा if A is equal to P छ Q R अनि S, यो एउटा म्याट्रिक्स हो। Find additive inverse, find additive inverse, additive inverse भनेर चाहिँ निकाल्न हो। फाइन्ड एडिटिभ इन्भर्स भन्नाले additive inverse of A minus P भइहाल्छ, माइनस क्यू भइहाल्छ, माइनस are भइहाल्छ, माइनस एस भइहाल्छ। एडिटिभ इन्भर्स भनेको काटेर कति ल्याउनु पर्छ? 0 ल्याउनु। त minus P plus P cancel भयो भने कति आयो? खत्तम भयो, 0। प्लस क्यू माइनस क्यू कति आयो? 0। भने एडिटिभ इन्भर्स भनेको जतिको एडिटिभ इन्भर्स भन्छ, पी को additive inverse minus P, Q को additive inverse minus Q, R को additive inverse minus R, S को एडिटिभ इन्भर्स माइनस एस भनेर भनिन्छ। त्यस्तै फेरि भन्दैछ if vector A is given, vector B is given, find the vector A plus B. Same question. अर्को हेर्नुहोस्, अर्को नम्बरमा भन्दैछ if vector A given छ 3 4 and vector B given छ 2 4, find vector AB, A plus B. A plus B vector भन्छ फाइन्ड गर्नको लागि solution vector A plus B solution गर्नुहुन्छ। त्यस्तै vector A plus vector B is equal to 3 4 and plus 2 अनि 4। सोल्भ गर्नुहुन्छ त 3 2 कति भइहाल्छ? 5, 4 4 कति भइहाल्यो? 8। Therefore vector A plus vector B is equal to कति आउँछ? 5 अनि 8 भयो एन्सर। हेर्नुहोस्, अब आउँछ सिम्प्लिफाई, एउटा छ सिम्प्लिफाई ट्रिगोनोमेट्रीबाट छ। Simplify sine cube theta, sine cube theta by sine theta minus cos theta, simplify गर्नु छ, minus cos cube theta by sine theta minus cos theta. Solution अब दुवै सेम छ तल भने एलसिएम लिनुहोस्, sine theta minus cos theta. हेर्नुहोस् त साइन क्युब थिटा सेम छ, sine theta minus cos theta, फेरि sine theta minus cos theta दुइटै सेम छ भने एउटै भइहाल्छ। माथि sine cube theta minus cos cube theta. अब फर्मुला ए क्युब माइनस बी क्युबमा sine theta minus cos theta अनि sine square theta AB sine theta cos theta plus cos square theta, तल sine theta minus cos theta. Formula A cube minus B क्यूको A minus B, A square plus AB plus B square, यो क्यान्सल भयो, बाँच्यो sine square theta, sine square theta फेरि प्लस कस स्क्वायर थिटा एक ठाउँमा गरिदिए, कस स्क्वायर थिटा अनि plus sine theta into cos theta. हेर्नुहोस् त sine square theta plus cos square theta बराबर 1, 1 plus sine theta into cos theta, किनभने sine square theta plus cos square theta बराबर कति हुन्छ? 1 हुन्छ। हेर्नुहोस् आउनुहोस् एउटा अर्को हेरौँ हामी। अर्को प्रुफ छ, प्रुफ that 8 नम्बरमा प्रुफ that छ, यो प्रुफ गर्नु छ, प्रुफ that यो प्रुफ गर्नु छ 1 plus tan square theta by 1 plus cot square theta is equal to 1 plus tan square theta by 1 plus cot square theta को होल स्क्वायर प्रुफ। यो भन्नाले दुईटैले हामीले ब्रेक गर्नुपर्छ। कसले ब्रेक गर्नुपर्छ? हामीलाई दुईटैले के गर्नुपर्छ? ब्रेक गर्नुपर्छ। पहिला एलएचएसमा आउनुहोस्, हामी एलएचएसमा सुरु गरौँ। एलएचएसमा LHS 1 plus tan square theta के को फर्मुला हो? एलएचएसमा 1 प्लस tan square theta छ by 1 plus cot square theta. त 1 प्लस tan square theta के को फर्मुला हो? सेक स्क्वायर थीटा को। Sec square theta by cosec square theta. 1 plus cot square theta के को? कोसेक स्क्वायर थीटा को फर्मुला हो। अब यसपछि सेकलाई हामी के लेख्न सक्छौँ? 1 by cos square theta, 1 by cos square theta यो भयो तपाईको सेकको, अनि डिभाइड यस्तो छ त डिभाइड, अनि 1 बाई कोसेकको के हुन्छ? 1 बाई साइन स्क्वायर थीटा। हेर्नुस्, 1 by cos square theta into sine square theta by 1, यो 1 यो 1 क्यान्सल, बाँच्यो sine square theta by cos square theta is equal to tan square theta. एउटा पार्ट प्रुभ भयो। हेर्नुस्, 1 plus tan square theta by 1 plus cot square theta is equal to यति थियो। यसमा हामीले यति बराबर यति प्रुभ गर्नु छैन, यो दुइटैले ब्रेक गर्नु छ। र दुइटैले ब्रेक गर्दाखेरि 1 प्लस tan square theta को फर्मुला के हुन्छ? Sec square theta. 1 plus cot square theta को फर्मुला के हुन्छ? Cosec square theta. अनि फेरि sec square थीटालाई 1 by cosec square theta divide छ त डिभाइड यस्तो पनि दिन सकिन्छ। कोसेक स्क्वायर थीटाको 1 बाई साइन स्क्वायर थीटा अनि 1 बाई कोस स्क्वायर थीटा डिभाइडले मल्टिप्लाईमा चेन्ज, साइन स्क्वायर थीटा माथि 1 चाहिँ तल, 1 1 cancel, sine square theta by cos square theta अनि sine square theta by cos square theta बराबर tan स्क्वायर थीटा। एउटा पार्ट सोल्भ भयो। अर्कोतिर आउनुहोस्, अर्कोमा के भन्दैछ? आरएचएसमा। अब आरएचएसमा आउनुहोस्। आरएचएसमा छ 1 plus tan square theta by 1 plus cot square theta को के छ? होल स्क्वायर छ, यसमा छ। अब यसलाई के गर्न सक्नुहुन्छ तपाई? यसलाई 1 plus tan square theta by 1 plus 1 by tan square theta को होल स्क्वायर गर्न सक्नुहुन्छ। ठिक छ। अब फेरि यो यसलाई अब गर्दाखेरि 1 बाई tan square theta, अब यसलाई सोल्भ गर्नुहुन्छ भने 1 प्लस tan square theta by यसको एलसिएम भइहाल्छ कति? tan square theta, यहाँ भइहाल्छ tan square theta plus 1, अनि सबैको के छ? होल स्क्वायर छ। ठिक छ, दुवैको के छ? यो होल स्क्वायर छ। अब हेर्नुहोस् त, यो अब 1 plus tan square theta divided by के छ? tan square theta into कति भइहाल्छ यहाँ? 1 plus tan square theta into कहाँ छ? Into tan square theta, tan square theta. त यो 1 प्लस tan square theta, यो 1 plus tan square theta cancel, बाँच्यो tan square theta. हेर्नुहोस् त, RHS is equal to LHS proved. बस यसमा अरू केही, यो डिभाइडमा थियो मल्टिप्लाईमा चेन्ज गरिदियो, अरू केही गर्नु छैन यसमा। अर्को छ calculate the quartile deviation, sorry find the mean deviation छ। यो मिन डेभिएसन एउटा निकाल्नु छ र फाइन्ड the quartile deviation. यो क्वार्टाइल डेभिएसनमा के छ? ग्रुप सीमा अब हामी आयो, ग्रुप ए को भयो, ग्रुप सी।
ग्रुप सीमा एकछिन पक्र्नुहोस्, ग्रुप सी को अब हामी ल यसमा छ क्यालकुलेट the quartile deviation. एक नम्बरमा calculate quartile deviation, the quartile deviation, quartile deviation, quartile deviation पत्ता लगाउनु छ। 6 को, 10 को, 5 को, 7, 11, 12 अनि 8 एउटा डेटा छ। 6, 10, 5, 7, 11, 12, 30। Find the quartile deviation. त क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1। सबभन्दा पहिला हामीले Q1 निकाल्नु पर्यो, त पहिला एरेन्ज गर्नुहोस्। Arrange solution, arrange the data in ascending order, ascending order. Ascending अर्डरमा गर्नु भने सबभन्दा पहिला 5, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि 8, त्यसपछि 10, त्यसपछि 11, त्यसपछि 12। अनि यसको अब Q1 निकाल्नुहोस्। के निकाल्नुहोस्? Q1 निकाल्नुहोस्। त Q1 को फर्मुला n plus 1 by 4। त n कति छ? 1 2 3 4 5 6 7, 7 plus 1 by 4 भन्नाले 8 बाई 4 भन्नाले यो 2, 2 भएन, 2 लाइज कहाँ गरिरहेको छ? 1 एन्ड 2 6 मा। सो Q1 equal to कति आयो? 6 आयो। त्यस्तै अब के निकाल्नुहोस्? Q3 निकाल्नुहोस्। त Q3 को फर्मुला फेरि अब Q3 निकाल्नुहोस्। त Q3 को formula 3 into n plus 1 by कति? 4 TH term. त 3 इन्टु त्यही n भनेको कति? 7 plus 1 8, 7 n plus 1 छ, त n भनेको 1 2 3 4 5 6 7, 7 plus 1 8 by कति? 4, 4 2 जा 8, 3 2 जा कति जा 6। त यो कहाँ लाइज गरिरहेछ? 6 1 2 सरी 1 2 3 4 5 6 11 मा। त यो Q3 कति भइहाल्यो? 11। हेर्नुहोस् त Q1 निस्काइसके, Q1 निस्किसक्यो र Q3 निस्किसक्यो। त Q1 र Q3 जब निस्किसक्यो त क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1। Quartile डेभिएसनको formula Q3 minus Q1 by Q3 plus Q1। त Q3 कति आएको छ? 11 माइनस 6 बाई Q3 कति छ? 11 प्लस कति छ? Q1 कति छ भन्नाले 6। त 11 मा कति? 5, यो कति भइहाल्छ? 17 एन्सर। सरी क्वार्टाइल डेभिएसनको सरी क्वार्टाइल डेभिएसनको formula Q3 minus Q1 by 2 हुन्छ। सरी त Q3 कति छ? 11, Q1 कति छ? 6, अनि यो बाई 2 छ। त Q3 6 अनि 5 बाई कति भइहाल्छ? यो 2 एन्सर हुन्छ। ल क्वार्टाइल डेभिएसनको formula Q3 minus Q1 by 2। यो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भन्छ भने Q3 minus Q1 by Q3 plus Q1 भयो। अब भन्छ फाइन्ड the if, अर्को क्वेश्चन, अर्को भन्दैछ क्यालकुलेट the quartile deviation, यहीँ Q3 minus Q1 त्यही सेम कुरा हो। अर्को भन्दैछ if m is equal to 3 4 1 5 छ, एउटा यो म्याट्रिक्स छ, सो that, so गर्नुहोस्, सो that m plus m को t, त m भन्नाले कति छ? सो that गर्नुहुन्छ त सोलुसन m कति छ? 3 4 1 5 m, m को ट्रान्सपोज छ त 3 4 अनि 1 अनि 5। Transpose row change into column, column change into row. ट्रान्सपोजको अर्थ के हुन्छ? ए बी सी डी छ, यसको ट्रान्सपोज निकाल्दाखेरि के भइहाल्छ? ए बी अनि सी अनि डी भइहाल्छ। ठिक छ। त्यही transpose row change into column, column change into row. त हेर्नुहोस् त, 3 plus 3, 4 plus 1, 1 plus 4, 5 plus 5, 3 plus 3 6, 4 plus 1 5, फेरि 5 5 5 10 answer. Therefore M plus M को टी जति आएको छ त्यति एन्सर। हेर्नुहोस्, अर्को फेरि question, find the AB. Multiplication छ एउटा फेरि, find the AB. If matrix M दिएछ, ए दिएछ, सरी 1 2 2 4 अनि बी पनि दिएछ, बी म्याट्रिक्स छ 3 2 2 5 5 भन्दैछ फाइन्ड एबी। एबी निकाल्नको लागि फाइन्ड the matrix AB. त सोल्युसन 1 2 2 4 ए अनि बी 3 2 2 अनि 5। हेर्नुहोस्, मल्टिप्लिकेसन सबैभन्दा इजी छ, यसको मल्टिप्लिकेसन सबैभन्दा के छ? इजी छ। तपाईँ मात्र दिमाग लगाउनुहोस्, सबै भइहाल्छ। यसको रो यसको कोलुमसँग गर्छ, यसको यो रो मेट्रिक्स यसको कोलुमसँग भन्नाले यसले यसमा मल्टिप्लिकेसन गर्छ, भन्नाले 1 इन्टु 3 प्लस 2 इन्टु 2, फेरि यसैले यसमा गर्छ 1 इन्टु 2 प्लस 2 इन्टु 5। अब यो मेट्रिक्सले यसमा 2 इन्टु 3 प्लस 4 इन्टु 2, फेरि यसैले यसमा 2 इन्टु 2 प्लस 4 इन्टु 5। यो हो मेट्रिक्सको मल्टिप्लिकेसन। हेर्नुहोस्, यसको रो पहिलेका रोले, फर्स्ट रोले यसको हेर्नुहोस् त 1 इन्टु 3 प्लस 2 इन्टु 2, फेरि यसैले यसमा गर्छ, अनि 2 4 ले यसमा, अनि फेरि 2 4 ले यसमा। अब सोल्भ गर्नुहुन्छ भने 3 1 जा 3, 2 2 जा 4, 7 आउँछ एकैचोटि, 3 2 जा 6, 4 2 जा 8, 8 6 14, ठिक छ। 3 2 जा 6 अनि 4 2 जा 8, 16, 2 1 जा 2, 5 2 जा 10, 12, 2 2 जा 4, 5 4 जा 20, 20 अनि 4 24 एन्सर भयो, फिनिस। अर्को दिएको छ, अर्को क्वेसन छ, अर्को क्वेसन 2 tan 30 degree, prove that 2 tan 30 degree by 1 plus tan square 30 degree is equal to 2 sin 30 degree into cos 30 degree. यसमा LHS मा के राख्नुहोस्, 2 into tan 30 को भ्यालु। अब अस्ति नै मैले तपाईँले एउटा ट्रिक बताएका थिएँ, tan 30 डिग्रीका भ्यालु भन्नाले 1 बाई रुट 3 कति हुन्छ, 1 by root under 3 divide by 1 plus फेरि कति हुन्छ यो 1 plus tan square 30 छ भन्नाले 1 बाई रुट अन्डर 3 को स्क्वायर, ठिक छ। अब यसलाई सोल्भ गर्दाखेरि 2 बाई रुट अन्डर 3 यो डिभाइड यस्तो पनि लेख्न सक्नुहुन्छ, 1 प्लस 1 बाई 3 भइहाल्छ यो, अनि 2 बाई रुट अन्डर 3 डिभाइड यो सोल्भ गर्नुहुन्छ भने 3 अनि 3 प्लस 1 कति भइहाल्छ, 2 by root under 3 divide मल्टिप्लाईमा 3 माथि यो 4 आइहाल्छ तल, त यो 2 1 जा 2, 2 2 जा 4, यो कति भइहाल्यो 3 बाई रुट अन्डर 3 यो आयो 3 बाई रुट अन्डर 3। अब यता गर्नुहुन्छ आरएचएसमा अब साइन 30 को छ र कस 30 को छ। त अस्ति नै मैले बताएको थिएँ तपाईलाई, साइन 30 को भ्यालु 1 बाई 2 इन्टु कस 30 को भ्यालु तपाईको कति हुन्छ? Root under 3 by 2, root under 3 by 2। यो 2 सँग यो 2 क्यान्सल, रुट अन्डर 3 बाई कति आयो? 2 आयो। हेर्नुस् त, रुट अन्डर 3 बाई 2, यो कहीँ मिस्टेक भइरहेछ, पक्नुस् पक्नुस् पक्नुस्, यो यसलाई एकछिन रोक्नुहोस्। यति बुझ्नुभयो यहाँसम्म, यो क्लियर होला। हेर्नुहोस् यसको के छ क्वेश्चन, प्रुफ गर्नु छ 2 tan 30 degree by 1 plus tan square 30 degree is equal to 2 sin 30 degree into cos 30 degree। हामीले के गर्नु छ? प्रुफ गर्नु छ। त एलएचएस मा के छ? 2 tan 30 degree by 1 plus tan square 30 degree। ठिक छ। अब tan 30 डिग्रीको भ्यालु, tan 30 डिग्रीको भ्यालु, tan 30 को भ्यालु कति हुन्छ? 1 बाई रुट अन्डर 3। हेर्नुहोस् त, 1 बाई रुट अन्डर 3 त 2 into 1 by root under 3 by 1 plus 1 by root under 3 को कति? Whole square. अब सोल्भ गर्दाखेरि 2 बाई रुट अन्डर 3 यसको अनि डिभाइड बाई यस्तो पनि लेख्न सकिन्छ 1 प्लस 1 बाई कति हुन्छ? 3। अब यो 2 by root under 3 divide 3 अनि 3 1 जा 3 प्लस 1 4 बाई 3 भयो। अनि यसलाई 2 बाई रुट अन्डर 3 अनि 3 माथि अनि 4 के भइहाल्छ तल। यो 2 2 जा कति भइहाल्यो? 4 आयो। कति यसको कति आयो? 3 बाई रुट अन्डर 3 आयो। यो 3 बाई रुट अन्डर 3 यसको एलसिएम त्यो गर्नुहुन्छ रेसनलाइज, यो भइहाल्छ 3 रुट 3 बाई मात्र 3, यो क्यान्सल भएर कति आयो? 3 आयो। ठिक छ, यो एउटा पोर्सन भयो। अब आरएचएस भयो। अब एलएच, अब आरएचएसमा 2 इन्टु साइन 30 अनि इन्टु कस 30 डिग्री। त 2 इन्टु साइन 30 डिग्रीको भ्यालु अब हालिदिनुहोस् त 1 बाई 2 अनि कस 30 डिग्रीको भ्यालु हालिदिनुहोस् त cos root under 3 by 2, root under 3 by 2। त यो 2 यो 2 क्यान्सल, त कति बाँच्यो? रुट अन्डर 3 बाई कति? 2। अब यसको रेसनलाइज गरिदिनुहुन्छ कन्जुगेट 2 रुट 3 अनि रुट 3 हैन, त रुट 3 को होल स्क्वायर अनि तल भइहाल्छ 2 रुट 3, यो कति भइहाल्छ? 3 बाई 2 रुट 3। कहीँ मिस्टेक भइरहेछ। ठिक छ, यतिकै राख्नुहोस्। हवस् त, यतिकै रहन दिनुहोस्, यसको अब पछि गर्छु। नमस्कार। नमस्कार, म प्रशिक्षक विवेक गिरी आज पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको यो भिडियो हुनेछ क्लास 9 को ओपिटी म्याथको सोलुसन। एउटा स्कुलमा भएको इक्जाम, अब स्कुलको नाम भन्नु त मिल्दैन, तर स्टुडेन्ट्सले भन्यो कि सर यसको सोलुसन चाहिँ गरिदिनु होला। क्लास 9 को ओपिटी म्याथ, क्लास 9 को ओपिटी म्याथको एउटा सोलुसन म गर्छु, सबै ग्रुप ए, ग्रुप बी र ग्रुप सी को। आउनु सुरु गरौँ हामी छिटोभन्दा छिटो। सबभन्दा पहिला भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु। आउनु सुरु गरौँ क्लास 9 को एउटा इक्जाम भएको स्कुलको सोलुसन गरौँ हामी। फाइन्ड the फर्स्टमा ग्रुप ए छ। ग्रुप ए मा 9 क्लासको ग्रुप ए मा छ 10 इन्टु 1 भन्नाले 10 वटा क्वेसन छ ग्रुप ए मा। सुरु गरौँ। ग्रुप ए मा भन्दैछ फाइन्ड the range, question छ फाइन्ड the range, अनि के दिएको छ 2 3 त्यस्तै 4 6 त्यस्तै 7 8, अनि भन्दैछ find the range, find the range, find the range भन्नाले के यसमा छ फाइन्ड the range छ, फाइन्ड the range छ, फाइन्ड the range. Range भन्नाले यो फर्स्टवाला डोमेन हुन्छ, सेकेन्डवाला के हुन्छ? रेन्ज हुन्छ। तपाईँ पनि लेख्दाखेरि रेन्ज is equal to कति लेख्नु होला? 3, 6 अनि 8 एन्सर। रेन्ज भनेको यो डोमेन भन्थ्यो भने 2, 4, 7 अनि रेन्ज भनेको छ भने 3, 6, 8 लास्टमा जुन हुन्छ यो रेन्ज हुन्छ। त्यस्तै अर्को छ 2 नम्बरको क्वेसनमा हेर्नुहोस्, if f of x is equal to 4x plus 3 छ भने find the value of f2, f2 को भ्यालु निकाल्नुहोस्। If f of x is equal to 4x plus 3, find the value of f of 2। F of 2 को भ्यालु निकाल्नु छ त solution f of 2 is equal to 4 into 2 plus 3। यो 2 जुन छ त्यो भ्यालु यहाँ राख्नु होला। 4 2 जा 8 plus 3 is equal to 11। Therefore f of 2 is equal to 11 answer. Group A को हामी सोल्भ गर्दैछौँ। त्यस्तै छ गिभ इक्जाम्पल अफ म्याट्रिक्स। 3 नम्बरमा के छ? Give example of matrix. म्याट्रिक्सको example दिनुहोस् भन्न यहाँ डेफिनेसन पनि आउन सक्थ्यो। त डेफिनेसन हुन्छ row and column are enclosed between round brackets and square brackets is called matrix. त यहाँ भन्दैछ इक्जाम्पल, त तपाईँ मात्र इक्जाम्पल दिनु होला सोल्युसन लेखेर। 2, 4, 6, 8 कुनै पनि एलिमेन्ट हाल्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै छ what is the value of, यस्तो छ यहाँ ग्रुप ए को सोल्युसन 10 इन्टु 1, 10वटा क्वेसन हुन्छ 1 मार्क्सको प्याटर्न सिडिसीको अनुसार। अनि 1 नम्बरमा छ रेन्ज निकाल्नको लागि मैले निकालेँ, अनि f of x is equal to कुनै फङ्सन छ र एफ अफ 2 को भ्यालु मैले निकालेँ। त्यस्तै अब यहाँ छ give the example of matrix, म्याट्रिक्सको example. त्यस्तै अब अर्को छ if vector A is equal to 1, 2 छ र vector B is equal to 4, 5 छ, find the vector A plus B भन्दैछ निकाल्नको लागि। ए प्लस बी त 1 अनि कति छ? 1 अनि 2, 1, 2 अनि प्लस 4, 5। तपाईँ पनि 5 अनि 5 2 7। Therefore vector A plus vector B is equal to 5 and 7 answer. हेर्नुहोस्, त्यस्तै find the range of the given data. दिएको डाटाबाट रेन्ज निस्काउन भनेको छ 6 नम्बरमा। Find the range of the data 5, 10, 7, 6 and 4। Find the range, range solution. Find the range. रेन्जको formula के हुन्छ? Range is equal to L minus S, largest value minus smallest value. Largest value कति छ? 10 छ। स्मलेस्ट भ्यालु कति छ? 4 छ। Is equal to कति आयो? 6 आयो। रेन्ज कति भइहाल्यो? 6 भयो। त्यस्तै भनेको छ फाइन्ड the domain. अर्कोमा भनेको छ find the domain, find the domain, find the domain. अनि के दिएको छ? 2, 4, 3, 7, त्यस्तै छ 6 एन्ड 4। अनि भन्दैछ फाइन्ड the domain. त डोमेनको लागि मैले के भनेको थिएँ? सोलुसन। डोमेन भन्नाले यो फर्स्टमा के हुन्छ? डोमेन हुन्छ। त फर्स्टमा डोमेन भन्नाले 2 छ, यसको फर्स्टमा 3 छ, यसको फर्स्टमा 6 छ। एन्सर हेर्नुहोस् त, find the domain and range. अर्को क्वेसन छ, अर्को क्वेसन मार्कर नै काम गरिरहेको छैन। हेर्नुहोस्, vector A is equal to given, vector B is equal to given, vector A plus B त 1, 2 and 4, 5 अनि यसलाई एड गरे हामी। अर्को क्वेसन छ, अर्कोमा भन्दैछ what is the value of sin square 60 plus cos square 30? What is the value of Sin square 60 अनि plus cos square 30। Sin square 60 अनि cos square 60। Sin 60 को भ्यालु हालिदिनुस् root under 3 by 2, root under solution गर्दाखेरि सोलुसन sin 60 को value root under 3 by 2, sorry यहाँ sin 60 को value root under 3 by 2 अनि एउटा छ cos 30, त cos 30 को value root under 3 by 2, यसको पनि root under 3 by 2, root under 3 by 2। अब दुवैको एलसीएम सेम छ त 2 2 root under 3 अनि यो रुट यो क्यान्सल, रुट अन्डर 3 के भयो एन्सर भयो, एन्सर रुट अन्डर 3। हेर्नुहोस् त, what is the value of sin square 60 plus cos square 30? Sin square 60 को value root under 3 by 2 अनि प्लस cos 30 को भ्यालु रुट अन्डर 3 अनि सरी साइन स्क्वायर चाहिँ यहाँ सरी साइन स्क्वायर 60 भन्नाले यसको स्क्वायर गर्नुहोस्, फेरि यसको के गर्नुहोस् स्क्वायर गर्नुहोस्, अनि यसको स्क्वायर गर्दाखेरि 3 अनि तल के भइहाल्छ 4, फेरि यसको स्क्वायर 3 तल कति भइहाल्छ 4 भन्नाले 4 अनि 3 3 कति भइहाल्छ 6, 6 बाई 4 भन्नाले 2 अनि यसको कति 3, देयरफोर 3 बाई 2 एन्सर। हेर्नुहोस् अर्को क्वेसन छ, write the value of sorry write the degree of 4x cube, यसको डिग्री लेख्नु छ, Write the degree of 4x cube। त डिग्री भन्नाले सबैभन्दा हाइएस्ट पावरले भन्छ। हेर्नुहोस् त डिग्री is equal to कति भइहाल्छ, डिग्री is equal to कति भइहाल्छ 3 भइहाल्छ, किनभने x को पावर कति छ 3 छ। डिफाइन भनेको छ मेट्रिक्स, यहाँ छ डिफाइन मेट्रिक्स, अर्को क्वेसन छ डिफाइन मेट्रिक्स। त रो एन्ड कोलम, मेट्रिक्सको definition row and column are enclosed between round brackets and square brackets is called matrix. हेर्नुहोस् अर्कोमा छ find the value of tan 30 degree, 1 by root under 3, tan 30 को भ्यालु भन्दैछ निकाल 1 by root under 3, tan 30 को भ्यालु भन्दैछ, tan 30 डिग्री को भ्यालु त 1 by root under 3। हेर्नुहोस् find the value of tan 30 degree भनेको छ त यसको हुन्छ 1 by root under 3। अर्को क्वेसन के छ, Define vector, the physical quantity which have magnitude and direction is called vector. अब हामी ग्रुप ए सकाएर ग्रुप बी मा जान्छौँ। अब ग्रुप बी मा हामी प्रवेश गर्छौँ। ग्रुप बी मा साउन्ड कम गर्न, ग्रुप बी मा if group be, अब ग्रुप बी मा के छ 8 into 2, 8 2 जा 16 मार्क्सको क्वेसन छ 8 वटा। If P is equal to भन्दैछ 1 नम्बरमा, if P is equal to 1 2 and Q is equal to 4 6, find P cross Q, find P cross Q, find P cross Q, find P cross Q, P cross Q पत्ता लगाउनु छ। Find P cross Q, हेर्नुहोस् find P cross Q। अब solution P cross Q is equal to 1 2 cross 4 and 6। हेर्नुहोस् त 1 को रिलेसन 4 1 4 1 6 1 4 1 6 भयो, 1 को रिलेसन 1 4 1 6, त्यस्तै 2 4 2 6, 2 4 अनि 2 6। हेर्नुहोस् 1 4 1 6 2 4 2 6, P cross Q पत्ता लाग्यो। त्यस्तै अर्कोमा ग्रुप बीमा फेरि अर्को क्वेसन छ, if f of x is equal to 4x plus 3, find f2, find f2 भन्नाले f2 निकाल्नको लागि 4 into 2 plus 3, 4 2 जा 8, 4 2 जा 8, 11 एन्सर। सरी, यो ग्रुप ए को हो, सरी ग्रुप बीमा हामी छौँ। सरी, ग्रुप बीमा भन्दैछ if f of x is equal to 4x plus 1, find the pre-image, find the pre-image, find the pre-image of 9। यहाँ हेर्नुहोस्, इमेज भन्छ र प्री इमेज भन्छ। कुनै बेला भन्छ find the image of 9, यति बेला भन्छ find the pre image of 9। Pre image भन्छ भने भ्यालु एफएक्स तिर हाल्नु होला, यो 9 भनेको यहाँ हाल्नु होला प्री इमेजमा, र इमेज भन्छ भने भ्यालु यहाँ हाल्नु होला। भन्दैछ find the pre image of 9, त सोल्युसन यहाँ 9, एफएक्स को ठाउँमा के हाल्नु होला? 9 हाल्नु होला, किनभने प्री इमेज भनेको छ। प्री इमेज भन्ने बित्तिकै भ्यालु यहाँ, अनि यता 4x plus कति 1, अनि 9 minus 1 is equal to 4x, और 8 is equal to कति 4x, 8 by 4 is equal to x, x is equal to कति भइहाल्छ 2 एन्सर भयो। यो हो प्री इमेज निकाल्नको लागि, फाइन्ड the pre image. यही इमेज भन्थ्यो त 4 into 9 plus 1 हामी गर्थ्यौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा तपाईँहरू आइक्यू, जीके, लोकसेवा आयोगबाट सोधिने विभिन्न किसिमका प्रश्नहरू, त्यसपछि क्लास 8, 9, 10, 11, 12 को म्याथमेटिक्स हेर्न सक्नुहुन्छ र सम्पूर्ण जीके र आइक्यूका भिडियोहरू यसमा म राखेको हुन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। ग्रुप बीमा भनेको थियो if f of x is equal to 4x plus 1, त find the pre image of 9। त प्री इमेज भन्छ भने भ्यालु कहाँ राख्नु होला? यतातिर हाल्नु होला। इमेज भन्छ भने भ्यालु कहाँ हाल्नु होला? यहाँ हाल्नु होला। आउनुहोस् अब अर्को भन्दैछ find the sum of the polynomial, find the sum of polynomial. दुईटा पोलिनोमियल दिएको छ, अब भन्दैछ find the sum of polynomial. त एउटा छ px is equal to x cube minus 5x square plus 7x plus 2 and qx कति छ? Qx छ 4x cube plus 8x square plus 6x plus 5। भन्दैछ find the sum of the polynomial, दिएको पोलिनोमियलको सम निकाल्नुहोस्। तपाईँ पनि के गरिदिनु, सोल्युसन सम भनेको छ त px plus qx दुइटैको सम, त px को value x cube minus 5x square plus 7x plus 2 and भनेको फेरि प्लस qx को value 4x cube plus 8x square plus 6x plus 5। अब लाइक टर्म खोजिदिनुहोस्, 4x cube अनि x cube, 5x cube minus 5x square अनि प्लस 8x square कति भइहाल्छ? प्लस 3x square, 7x अनि 6x कति भइहाल्छ? 13x अनि 5 2 कति भइहाल्छ? 7 भइहाल्छ। एन्सर सबैभन्दा इजी। फाइन्ड the sum भनेको छ, find the sum of the polynomial px is equal to given x cube minus 5x square plus 7x plus 2 and qx is also given 4x cube plus 8x square plus 6x plus 5। अब find the sum of the polynomial, then px plus qx value राखेर लाइक टर्मलाई एक ठाउँमा गरिदिनुहोस्। 6 क्लासमा पढ्नु भएको होला। अब भन्दैछ ग्रुप बीमा फेरि for what value of, sorry, if A is equal to P Q R S, find the additive inverse of A भन्दैछ। अर्को नम्बरमा 4 नम्बरमा if A is equal to P छ, Q, R अनि S, यो एउटा म्याट्रिक्स हो। Find additive inverse, find additive inverse, additive inverse भने चाहिँ निकाल्न हो। फाइन्ड एडिटिभ इन्भर्स भन्नाले additive inverse of A minus P भइहाल्छ, माइनस क्यू भइहाल्छ, माइनस are भइहाल्छ, माइनस एस भइहाल्छ। एडिटिभ इन्भर्स भनेको काटेर कति ल्याउनु पर्छ? 0 ल्याउनु। त minus P plus P cancel भयो भने कति आयो? खत्तम भयो, 0। प्लस क्यू माइनस क्यू कति आयो? 0। भने एडिटिभ इन्भर्स भनेको जतिको एडिटिभ इन्भर्स भन्छ, पी को एडिटिभ इन्भर्स माइनस पी, क्यू को एडिटिभ इन्भर्स माइनस क्यू, R को एडिटिभ इन्भर्स माइनस are, S को एडिटिभ इन्भर्स माइनस एस भनेर भनिन्छ। त्यस्तै फेरि भन्दैछ if vector A is given, vector B is given, find the vector A plus B. Same question. अर्को हेर्नुस्, अर्को नम्बरमा भन्दैछ if vector A given छ 3 4 and vector B given छ 2 4, find vector AB, A plus B. A plus B vector भन्छ फाइन्ड गर्नको लागि solution vector A plus B solution गर्नुहुन्छ। त्यस्तै vector A plus vector B is equal to 3 4 and plus 2 अनि 4। सोल्भ गर्नुहुन्छ त 3 2 कति भइहाल्छ 5, 4 4 कति भइहाल्यो 8। Therefore vector A plus vector B is equal to कति आउँछ 5 अनि 8 भयो एन्सर। हेर्नुहोस्, अब आउँछ सिम्प्लिफाई, एउटा छ सिम्प्लिफाई ट्रिगोनोमेट्रीबाट छ। Simplify sine cube theta, sine cube theta by sine theta minus cos theta, simplify गर्नु छ minus cos cube theta by sine theta minus cos theta. Solution अब दुवै सेम छ तल भने एलसिएम लिनुहोस्, sine theta minus cos theta. हेर्नुहोस् त साइन क्युब थिटा सेम छ, sine theta minus cos theta, फेरि sine theta minus cos theta दुइटै सेम छ भने एउटै भइहाल्छ। माथि sine cube theta minus cos cube theta. अब फर्मुला ए क्युब माइनस बी क्युबमा sine theta minus cos theta अनि sine square theta AB sine theta cos theta plus cos square theta, तल sine theta minus cos theta. Formula A cube minus B क्यूको A minus B, A square plus AB plus B square, यो क्यान्सल भयो, बाँच्यो sine square theta, sine square theta फेरि प्लस कस स्क्वायर थिटा एक ठाउँमा गरिदिए, कस स्क्वायर थिटा अनि plus sine theta into cos theta. हेर्नुहोस् त sine square theta plus cos square theta बराबर 1, 1 plus sine theta into cos theta, किनभने sine square theta plus cos square theta बराबर कति हुन्छ 1 हुन्छ। हेर्नुहोस्, आउनुहोस् एउटा अर्को हेरौँ हामी। अर्को प्रुफ छ, प्रुफ that 8 नम्बरमा प्रुफ that छ, यो प्रुफ गर्नु छ, प्रुफ that यो प्रुफ गर्नु छ 1 plus tan square theta by 1 plus cot square theta is equal to 1 plus tan square theta by 1 plus cot square theta को होल स्क्वायर। प्रुफ यो भन्नाले दुइटैले हामीले ब्रेक गर्नुपर्छ। कसले ब्रेक गर्नुपर्छ? हामीलाई दुइटैले के गर्नुपर्छ? ब्रेक गर्नुपर्छ। पहिला एलएचएसमा आउनुहोस्, हामी एलएचएसमा सुरु गरौँ। एलएचएसमा एलएचएस 1 प्लस tan square theta के को फर्मुला हो? एलएचएसमा 1 प्लस tan square theta छ by 1 plus cot square theta. त 1 प्लस tan square theta के को फर्मुला हो? सेक स्क्वायर थीटा को, sec square theta by cosec square theta. 1 plus cot square theta के को? कोसेक स्क्वायर थीटा को फर्मुला हो। अब यसपछि सेकलाई हामी के लेख्न सक्छौँ? 1 by cos square theta, 1 by cos square theta, यो भयो तपाईँको सेकको, अनि डिभाइड यस्तो छ त डिभाइड, अनि 1 बाई कोसेकको के हुन्छ? 1 बाई साइन स्क्वायर थीटा। हेर्नुहोस्, 1 by cos square theta into sine square theta by 1, यो 1 यो 1 क्यान्सल, बाँच्यो sine square theta by cos square theta is equal to tan square theta. एउटा पार्ट प्रुभ भयो। हेर्नुहोस्, 1 plus tan square theta by 1 plus cot square theta is equal to यति थियो। यसमा हामीले यति बराबर यति प्रुभ गर्नु छैन, यो दुइटैले ब्रेक गर्नु छ र दुइटैले ब्रेक गर्दाखेरि 1 प्लस tan square थीटाको फर्मुला के हुन्छ? Sec square theta. 1 plus cot square थीटाको formula के हुन्छ? Cosec square theta. अनि फेरि सेक स्क्वायर थीटालाई 1 by cosec square theta divide छ त डिभाइड यस्तो पनि दिन सकिन्छ, कोसेक स्क्वायर थीटाको 1 बाई साइन स्क्वायर थीटा अनि 1 बाई कोस स्क्वायर थीटा डिभाइडले मल्टिप्लाईमा चेन्ज, साइन स्क्वायर थीटा माथि 1 चाहिँ तल, 1 1 cancel, sine square theta by cos square theta अनि sine square theta by cos square theta बराबर tan स्क्वायर थीटा। एउटा पार्ट सोल्भ भयो। अर्कोतिर आउनुहोस्, अर्कोमा के भन्दैछ आरएचएसमा। अब आरएचएसमा आउनुहोस्, आरएचएसमा छ 1 plus tan square theta by 1 plus cot square theta को के छ? होल स्क्वायर छ, यसमा छ। अब यसलाई के गर्न सक्नुहुन्छ तपाईँ? यसलाई 1 plus tan square theta by 1 plus 1 by tan square थीटाको whole square गर्न सक्नुहुन्छ। ठिक छ। अब फेरि यो यसलाई अब गर्दाखेरि 1 बाई tan square theta, अब यसलाई सोल्भ गर्नुहुन्छ भने 1 plus tan square theta by यसको एलसिएम भइहाल्छ कति? tan square theta, यहाँ भइहाल्छ tan square theta plus 1, अनि सबैको के छ? होल स्क्वायर छ। ठिक छ, दुवैको के छ? यो होल स्क्वायर छ। अब हेर्नुहोस् त, यो अब 1 plus tan square theta divided by के छ? tan square theta into कति भइहाल्छ यहाँ 1 plus tan square theta into कहाँ छ? Into tan square theta, tan square theta. त यो 1 plus tan square theta, यो 1 plus tan square theta cancel, बाँच्यो tan square theta. हेर्नुहोस् त, RHS is equal to LHS proved. बस यसमा अरू केही, यो डिभाइडमा थियो मल्टिप्लाईमा चेन्ज गरिदियो, अरू केही गर्नु छैन यसमा। अर्को छ calculate the quartile deviation, sorry find the mean deviation छ, यो मिन डेभिएसन एउटा निकाल्नु छ र फाइन्ड the quartile deviation. यो क्वार्टाइल डेभिएसनमा के छ? ग्रुप सीमा अब हामी आयो, ग्रुप ए को भयो, ग्रुप सी, ग्रुप सीमा एकछिन पक्रोस्, ग्रुप सी को अब हामी ल यसमा छ क्यालकुलेट the quartile deviation. एक नम्बरमा calculate quartile deviation, the quartile deviation, quartile deviation, quartile deviation पत्ता लगाउनु छ 6 को, 10 को, 5 को, 7, 11, 12 अनि 8 एउटा डेटा छ। 6, 10, 5, 7, 11, 12, 30, find the quartile deviation. त क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1। सबभन्दा पहिला हामीले Q1 निकाल्नु पर्यो, त पहिला एरेन्ज गर्नुहोस्, Arrange solution, arrange the data in ascending order, एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डरमा गर्नु भने सबभन्दा पहिला 5, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि 8, त्यसपछि 10, त्यसपछि 11, त्यसपछि 12। अनि यसको अब Q1 निकाल्नुहोस्। के निकाल्नुहोस्? Q1 निकाल्नुहोस्। त Q1 को फर्मुला n plus 1 by 4। त n कति छ? 1 2 3 4 5 6 7, 7 plus 1 by 4 भन्नाले 8 बाई 4 भन्नाले यो 2, 2 भएन, 2 लाइज कहाँ गरिरहेको छ? 1 एन्ड 2 6 मा। सो Q1 equal to कति आयो? 6 आयो। त्यस्तै अब के निकाल्नुहोस्? Q3 निकाल्नुहोस्। त Q3 को फर्मुला फेरि अब Q3 निकाल्नुहोस्। त Q3 को formula 3 into n plus 1 by कति? 4 TH term. त 3 इन्टु त्यही n भनेको कति? 7 plus 1 8, 7 n plus 1 छ, त n भनेको 1 2 3 4 5 6 7, 7 plus 1 8 by कति? 4, 4 2 जा 8, 3 2 जा कति जा 6। त यो कहाँ लाइज गरिरहेछ? 6 1 2 सरी 1 2 3 4 5 6 11 मा। त यो Q3 कति भइहाल्यो? 11। हेर्नुहोस् त Q1 निस्काइसके, Q1 निस्किसक्यो र Q3 निस्किसक्यो। त Q1 र Q3 जब निस्किसक्यो त क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1। Quartile डेभिएसनको formula Q3 minus Q1 by Q3 plus Q1। त Q3 कति आएको छ? 11 माइनस 6 बाई Q3 कति छ? 11 प्लस कति छ? Q1 कति छ भन्नाले 6। त 11 मा कति? 5, यो कति भइहाल्छ? 17 एन्सर। सरी क्वार्टाइल डेभिएसनको सरी क्वार्टाइल डेभिएसनको formula Q3 minus Q1 by 2 हुन्छ। सरी, त Q3 कति छ? 11, Q1 कति छ? 6, अनि यो बाई 2 छ। त Q3 6 अनि 5 बाई कति भइहाल्छ? यो 2 एन्सर हुन्छ। ल, क्वार्टाइल डेभिएसनको formula Q3 minus Q1 by 2। यो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भन्छ भने Q3 minus Q1 by Q3 plus Q1 भयो। अब भन्छ फाइन्ड the if, अर्को क्वेश्चन, अर्को भन्दैछ क्यालकुलेट the quartile deviation, यहीँ Q3 minus Q1 त्यही सेम कुरा हो। अर्को भन्दैछ if m is equal to 3 4 1 5 छ, एउटा यो म्याट्रिक्स छ, सो that, so गर्नुहोस्, सो that m plus m को t, त m भन्नाले कति छ? सो that गर्नुहुन्छ त सोलुसन m कति छ? 3 4 1 5 m, m को ट्रान्सपोज छ त 3 4 अनि 1 अनि 5 transpose, row change into column, column change into row। ट्रान्सपोजको अर्थ के हुन्छ? A B C D छ, यसको ट्रान्सपोज निकाल्दाखेरि के भइहाल्छ? ए बी अनि सी अनि डी भइहाल्छ। ठिक छ, त्यही transpose row change into column, column change into row। त हेर्नुहोस् त 3 plus 3 4 plus 1 1 plus 4 5 plus 5, 3 plus 3 6, 4 plus 1 5, फेरि 5 5 5 10 एन्सर। देयरफोर m plus m को t जति आएको छ त्यति एन्सर। हेर्नुहोस्, अर्को फेरि question find the AB, multiplication छ एउटा फेरि।
Find the AB. If matrix M दिए, A दिएछ, सरी, 1 2 2 4 अनि B पनि दिएछ, B matrix छ 3 2 2 5 5 भन्दैछ फाइन्ड AB। AB निकाल्नको लागि फाइन्ड the matrix AB। त सोलुसन 1 2 2 4 A अनि B 3 2 2 अनि 5। हेर्नुहोस्, मल्टिप्लिकेसन सबैभन्दा इजी छ। यसको मल्टिप्लिकेसन सबैभन्दा के छ? इजी छ। तपाई मात्र दिमाग लगाउनु, सबै भइहाल्छ। यसको रो यसको कोलुमसँग गर्छ, यसको यो रो मेट्रिक्स यसको कोलुमसँग भन्नाले यसले यसमा मल्टिप्लिकेसन गर्छ, भन्नाले 1 इन्टु 3 प्लस 2 इन्टु 2, फेरि यसैले यसमा गर्छ 1 इन्टु 2 प्लस 2 इन्टु 5। अब यो मेट्रिक्सले यसमा 2 इन्टु 3 प्लस 4 इन्टु 2, फेरि यसैले यसमा 2 इन्टु 2 प्लस 4 इन्टु 5। यो हो मेट्रिक्सको मल्टिप्लिकेसन। हेर्नुहोस्, यसको रो, पहिलेका रोले, फर्स्ट रोले यसको हेर्नुहोस् त 1 इन्टु 3 प्लस 2 इन्टु 2, फेरि यसैले यसमा गर्छ, अनि 2 4 ले यसमा, अनि फेरि 2 4 ले यसमा। अब सोल्भ गर्नुहुन्छ भने 3 1 जा 3, 2 2 जा 4, 7 आउँछ एकैचोटि, 3 2 जा 6, 4 2 जा 8, 8 6 14, ठिक छ, 3 2 जा 6 अनि 4 2 जा 8, 16, 2 1 जा 2, 5 2 जा 10, 12, 2 2 जा 4, 5 4 जा 20, 20 अनि 4 24 एन्सर भयो, फिनिस। अर्को दिएको छ, अर्को क्वेसन छ, अर्को क्वेसन 2 tan 30 degree, prove that 2 tan 30 degree by 1 plus tan square 30 degree is equal to 2 sin 30 degree into cos 30 degree। यसमा LHS मा के राख्नुहोस्, 2 into tan 30 को भ्यालु। अब अस्ति नै मैले तपाईले एउटा ट्रिक बताएका थिएँ, tan 30 डिग्रीका भ्यालु भन्नाले 1 बाई रुट 3 कति हुन्छ, 1 by root under 3 divide by 1 plus, फेरि कति हुन्छ यो 1 प्लस tan square 30 छ भन्नाले 1 बाई रुट अन्डर 3 को स्क्वायर, ठिक छ। अब यसलाई सोल्भ गर्दाखेरि 2 बाई रुट अन्डर 3, यो डिभाइड यस्तो पनि लेख्न सक्नुहुन्छ, 1 प्लस 1 बाई 3 भइहाल्छ यो, अनि 2 बाई रुट अन्डर 3 डिभाइड, यो सोल्भ गर्नुहुन्छ भने 3 अनि 3 प्लस 1 कति भइहाल्छ, 2 by root under 3 divide मल्टिप्लाईमा 3 माथि यो 4 आइहाल्छ तल, त यो 2 1 जा 2, 2 2 जा 4, यो कति भइहाल्यो 3 बाई रुट अन्डर 3, यो आयो 3 बाई रुट अन्डर 3। अब यता गर्नुहुन्छ आरएचएसमा, अब साइन 30 को छ र कस 30 को छ, त अस्ति नै मैले बताएको थिएँ तपाईलाई साइन 30 को भ्यालु 1 बाई 2 इन्टु कस 30 को भ्यालु तपाईको कति हुन्छ, root under 3 by 2, root under 3 by 2। यो 2 सँग यो 2 क्यान्सल, रुट अन्डर 3 बाई कति आयो, 2 आयो। हेर्नुहोस् त रुट अन्डर 3 बाई 2, यो कहीँ मिस्टेक भइरहेछ, पक्नुहोस्, यो यसरी एकछिन रोक्नुहोस्। यति बुझ्नुभयो यहाँसम्म, यो क्लियर होला। हेर्नुहोस् यसको के छ क्वेसन, प्रुभ गर्नु छ 2 tan 30 degree by 1 plus tan square 30 degree is equal to 2 sin 30 degree into cos 30 degree। हामीले के गर्नु छ, प्रुभ गर्नु छ। त LHS मा के छ, 2 tan 30 degree by 1 plus tan square 30 degree।
ठिक छ। अब tan 30 डिग्रीको भ्यालु, tan 30 डिग्रीको भ्यालु, tan 30 को भ्यालु कति हुन्छ? 1 बाई रुट अन्डर 3। हेर्नुहोस् त, 1 बाई रुट अन्डर 3 त 2 into 1 by root under 3 by 1 plus 1 by root under 3 को कति होल स्क्वायर। अब सोल्भ गर्दाखेरि 2 बाई रुट अन्डर 3 यसको अनि डिभाइड बाई यस्तो पनि लेख्न सकिन्छ 1 प्लस 1 बाई कति हुन्छ 3। अब यो 2 by root under 3 divide 3 अनि 3 1 जा 3 प्लस 1 4 बाई 3 भयो। अनि यसलाई 2 बाई रुट अन्डर 3 अनि 3 माथि अनि 4 के भइहाल्छ तल। यो 2 2 जा कति भइहाल्यो 4 आयो कति, यसको कति आयो 3 बाई रुट अन्डर 3 आयो। यो 3 बाई रुट अन्डर 3 यसको एलसिएम त्यो गर्नुहुन्छ रेसनलाइज, यो भइहाल्छ 3 रुट 3 बाई मात्र 3, यो क्यान्सल भएर कति आयो 3 आयो। ठिक छ, यो एउटा पोर्सन भयो। अब आरएचएस भयो। अब आरएचएसमा 2 इन्टु साइन 30 अनि इन्टु कस 30 डिग्री। त 2 इन्टु साइन 30 डिग्रीको भ्यालु अब हालिदिनुहोस् त 1 बाई 2 अनि कस 30 डिग्रीको भ्यालु हालिदिनुहोस् त cos root under 3 by 2, root under 3 by 2। त यो 2 यो 2 क्यान्सल, त कति बाँच्यो रुट अन्डर 3 बाई कति 2। अब यसको रेसनलाइज गरिदिनुहुन्छ कन्जुगेट 2 रुट 3 अनि रुट 3 होइन, त रुट 3 को होल स्क्वायर अनि तल भइहाल्छ 2 रुट 3, यो कति भइहाल्छ 3 बाई 2 रुट 3। कोही मिस्टेक भइरहेछ, ठिक छ, यतिकै राख्नुहोस्। हवस् त, यतिकै रहन दिनुहोस्, यसको अब पछि गर्छु। नमस्कार।